Everyone, सबैलाई welcome to my YouTube channel है। आफ्टर लङ टाइम बादमा फेरि पनि युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हामी एकदमै टाढो है टिस्टा क्यान्टोनमेन्ट बिहामा जाँदैछ र साथीको बिहा छ होइन, दाजु दाईको बिहा भन्नु होला, अन्त त्यता जाँदैछ र हामी चार स्कट चाहिँ जाँदैछ होइन। तर आज चाहिँ हाम्रो राइड हुँदैन, हामी आज गाडीमा जाने, किनभने एकदम लामो बाटो धुलो धेरै भएको कारणले गर्दाखेरि चाहिँ आज हामी बाइक लाँदैनौँ। त्यही भएको कारणले गर्दाखेरि अहिले अब यहाँमा जाँदैछ र अब यसो माइन्ड फ्रेस पनि गर्नु पऱ्यो बेला बेला होइन। आज आफ्नो खतरा पिम्पल्स निक्लिदिइराखेको रहेछ हो। ल आज हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा अनि त्यो ठाउँ कस्तो छ, नयाँ ठाउँ नौलो ठाउँ, र यहाँ पनि देखाउने छु। अब चाहिँ हामी मामरिङबाट हो, यता बिजुदा कम त ठुलो देख्दैन। अन्त यहाँबाट चाहिँ अब हामी लाग्नु लागेको। हाम्रो ब्लेजर लाउने दाइलाई खोज्दैछु कि, यता हाम्रो गुरुजी हुनुहुन्छ आजको हो।
आजको यात्रा कस्तो रहन्छ है, कति रमाइलो हुने हो है।
त्यही त, यहाँ तर कोट लाउने ब्रदरलाई खोजेको छैन त, अन्त फोन गर्नु नि त।
निस्क्यो निस्क्यो भने
ए माथि घरमै होला। यो चाहिँ रम्फू जाने ब्रिज हो, माइनिङ ब्रिज। मेन व्यक्तिलाई पर्खेको यहाँनिर हाम्रो सुके ब्रदर सुखबहादुर प्रदीप मगर। यत्तिको चाहिँ हो नि त गेटअप भनेको चाहिँ। अन्त यति हो।
नमस्कार सर। नमस्कार।
अब क्यामेरामा त धम्की दिँदैन होला नि त। ल
नमस्कार है।
ल
ए तेरिको को रहेछ हुन्छ त फेरि।
मान्छे रहेछ है।
हेलो।
के छ भन्दा गेटअपमा के छ भन्नु?
एकदम भन्नु त केही छैन कि आजको दिन खुसीले बस्नुपर्छ होइन।
यस यस
सन्डेको दिन हाम्रो साथीको बिहेमा जाँदैछौँ होइन।
बिहामा रमाइलो गर्नुपर्छ है।
हो नि, त्योभन्दा बेसी के भन्नु र अरू होइन।
डान्स चाहिँ गाडीभित्रै गर्नुपर्छ है। ल
होइन बाहिर गर्नुपर्छ नि, जुन बिहे घरमा त्यहाँ गर्नु पऱ्यो नि त।
ल ल पक्का।
आज हाम्रो मेन हाम्रो दाजु आउनु भएको छ, मेन त्यो खुसीको कुरा छ है। हाम्रो यहाँ दाजु हुनुहुन्छ, तर दाजुलाई चाहिँ बोल्दैन अहिले, साइलेन्ट मोडमा होइन।
यसो पछाडिबाट त उयो सेम देख्छ, दही हाङ सेम देख्छ नि।
अब अहिले एकछिन बेलुका, अहिले बेलुका कति बोल्छ यादै छ मलाई त्यो कुरा हो।
मैले पनि सुनेको थिएँ त्यस्तो कुरा अहिले।
सबैभन्दा धेरै मलाई हेप्ने चाहिँ यही मान्छे है। ड्युटीमा पनि यही मान्छेले हेप्छ मलाई हो।
आज हेप्नुपर्छ नि, नसुताउनु नि।
ड्युटीमा चाहिँ कन्ने मै खालि भएर हो चाहिँ यति साह्रो हेप्छ कि मलाई भन्नुको सम्म भन्छ क्या।
त्यही भनेको नि छिटो छिटो बिहे गर्नुपर्छ भनेको।
कतिवटा बिहा गर्नुपर्छ अरे? कतिवटा बिहा गर्नुपर्छ अरे?
कमसेकम नभने तिन चारवटा त बिहे गर्नु पऱ्यो नि त हो होइन।
कोट पनि धेरै हुन्छ।
कोट पेन्ट हेर अहिले कति फाइदा भइरहेको छ कोट पेन्ट, त्यो कुरो हो नि त।
यो चाहिँ
जान्दैन तपाईँले।
टाई चाहिँ छैन क्या हो? टाई ल्याएन?
टाई त किनेको छैन, अब किन्नुपर्छ पर गएर। ल टाई लगाएर जानु पऱ्यो नि टडक्कै परेर होइन।
बास सुखबहादुर यता प्रदीप चाहिँ एकदम मलाई ठिक लाग्यो क्या, एकै शब्दमा पनि अब ओके भन्ने मान्छे हो, मरद भनेको चाहिँ होइन।
र बु आउने
यहाँ बुढी छोडेर आएको त नभन्नु नि।
अहिले हामी कहाँ पुग्यौँ? कुन ठाउँ? हनुमान झोरा। यो चाहिँ फर्स्ट बाटो है मेरो।
यता हिँडेको छैन।
अँ र यो चाहिँ दाइहरूले यहाँनिर फेरि भित्रै चिया पनि खाँदैछ हो, तातो चिया।
यो चाहिँ हामी स्न्याकसँग
हाम्रो विकास सर छ अगाडि। गरम भयो
होइन हौ, अहिले छैन त हौ, बाहिर सक्न आँटिसक्यो त यहाँनिर।
How to feeling today? Happy? Yes. हामी चाहिँ अहिले यहाँनिर टिस्टा उकालो चढ्दैछौँ हो। यता हाम्रो विजेन्द्र दा, यता हाम्रो प्रदीप, हाम्रो सुखबहादुर भन्छौँ हामी चाहिँ हो प्रायः होइन, प्रदीप मगर होइन।
प्रदीप मगर, प्रदीप युथ भोइस।
यता हाम्रो विकास सर, यता हाम्रो गुरुजी हुनुहुन्छ। अनि हामी बाटो पनि सोध्दैछौँ हो, हल्का यस्तो छ है बाटो चाहिँ, यहाँनिर चाहिँ दामी।
म चाहिँ रङ्गिली चाहिँ सिक्किम रङ्गिली।
अरू भन्नुहोस्, रमाइलो भइरहेछ नि होइन त? कति भयो हाम्रो केटालाई भनिदिनु नि कस्तो भएर सर। यता हाम्रो विकास सर हुनुहुन्छ,
एकदम मजा लाग्यो आज चाहिँ। अब बेहुला बेहुली आउँदैछ अरे, जन्ती भएर जाने बेला भइरहेछ हौ।
रमाइलो छ। आहा, यता हाम्रो गुरुजी हुनुहुन्छ हो।
29 माइल आइपुग्यो अरे कि?
ए हामी बेला बेलासँग जानुपर्ने फेरि।
हेलो, आज अब राम्रो हुन्छ हाम्रो
29 माइल आइपुग्यो।
हजुर हजुर,
यात्राहरू हो, रमाइलो छ यहाँ त आसाङहरू आज।
यता
29 माइल अब मजाले सँगै जाउँ। बेहुला बेहुलीले खदाइदियो।
यही बाटो आउँछ अरे।
यही बाटो यहीँ खदा लगाइदिउँ, माथि त अब भिडमा कता हो कता हो।
यहीँबाट लिएर जाउँ न अब के गर्नु।
यात्रा चलिरहेको छ अगाडि बिहातिर हो। कुटुमा कुटु कुटुमा कुटु। यहाँ अलिक भोइस बढाउन कपिराइट लाग्छ मलाई हो। एकछिन भोइस बढाउ, भोइस बढाउ।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु चिनीमा कसरी पस्यो कमिलो डाँडा पारीको सुन्तला गुलियो छ कि अमिलो
यही कसरी
तपाईँको
कसरी पस्यो कमिलो। होइन अहिले आएर आएर अब त त्यहाँ त भइहाल्छ।
अहिले आउँदा त हेर्नु नसक हुन्छ नि।
खैनी चुरोट
आफ्नै दाँतै कालो छ मेरो दाँतै कालो छ मेरो त बे भइसक्यो दाजुकै पालो छ।
पारा बिगारे, पारा बिगारे मलाई जिउनु दिएन यो केटाले। रङ्गिली अब यहाँबाट चाहिँ हल्का हामी गोलाई हान्नुपर्ने छ, तर ठाउँ चाहिँ है बाबा यो चाहिँ मजाको टी गार्डन रहेछ है।
60 यतिको ठाउँ चाहिँ 60 छ।
हामीले यसो मुत्ने ठाउँ चाहिँ छैन नि त फेरि।
यस्तो यहाँबाट चाहिँ हामी टर्निङ हानेर अरालो जाँदैछौँ है। अब हामी उगेन्दाको ससुरालीपट्टि जाँदैछौँ है। दामी ठाउँमा चाहिँ हामी अहिले हल्का यहाँनिर यसो ब्रेक लिएको छौँ भन्नु पऱ्यो होइन। यहाँ ठाउँ चाहिँ गजबको रहेछ है, मजाको रमाइलो ठाउँ होइन। अन्त यस्तो मजाको ठाउँ यो चाहिँ अब एक्चुअल त्यो ठाउँ चाहिँ थाहा भएन हामीलाई पनि, अब के ठाउँ हो कस्तो ठाउँ हो नाम चाहिँ थाहा छैन। रङ्गिल भन्ने ठाउँ चाहिँ हो, तर यहाँको भ्यू चाहिँ हामीले गाडी यहाँ रोकिरहेछ र यस्तो छ यहाँको भ्यू नजारा चाहिँ होइन। यस्तो छ हाम्रो बिजु दा फेरि यता केही भन्नु छ दाइ?
केही छैन, एकदम रमाइलो हुन्छ।
रमाइलो भइरहेछ यहाँ दा, छुट्टी त राम्रै छ।
साथीभाइहरूसँग बिहामा आइरहेको।
अन्त गजबको ठाउँ त रमाइलो है दा है। हाम्रो यता विकास सर र हाम्रो यहाँनिर सुखबहादुर चाहिँ यहाँ छ होइन।
अनि
यता हाम्रो विकास सरलाई चाहिँ अब यसो यहाँ त्यस नाम नबिगार्नु।
यता हाम्रो भ्लगर एनबिआरएफ भ्लगर्स रेडी छ होइन।
यता विकास कस्तो लागिरहेछ आज? रमाइलो कस्तो भयो, कस्तो भएछ?
एकदम आज एकदम यो त हाम्रो तिमी त्यहाँ गार्डन भन्दा पनि बढिया।
दामी है।
हामी चाहिँ यो ठुलो चियाबारीमा आइपुग्यो, यति चाहिँ मजा लाग्यो हो।
हजुर आज फेरि है
हेर न अब यता हेर, यता उमाथि बादलहरू हेर, उहिले अर्जुनले भने जस्तो क्या, यता हेर पारी गाउँहरू। आम्मामा, यति चाहिँ पक्का लाइफमा चाहिँ यति गर्नुपर्छ हामीले।
रमाइलो है सर है। हाम्रो इन्जोय पनि गर्नुपर्छ जिन्दगीमा,
यो हामी एक ठाउँ कुचेर बस्यो भने चाहिँ जिन्दगी कहिले अगाडि नबढ्ने रहेछ, यो चाहिँ हुनुपर्ने रहेछ है।
हुनुपर्छ सम्मान हल्का जिन्दगीको इन्जोय यता है।
ल
आज रमाइलो छ त पलहरू त, यो त रिमेम्बर पलहरू पनि हो। यहाँ सबै ब्लगर चाहिँ ब्लगर्स मात्रै छ, सबै क्यामेरै
म मात्रै होइन, एकदम म चाहिँ एकदम सादा प्लेनमा हो, म चाहिँ एकदम हेर्ने मात्रै हो, खालि बताउने।
यता सादा
अब यो यसलाई चाहिँ एडिट गरेर के गरेर लाउनुहुन्छ अब?
पानी खाग्यो
होइन के। हाम्रो यात्रा फेरि अगाडि है,
भन्छ त अन्त त्यो बसा त चाहिँ पोको पारेर फ्याँकेपछि गाडी
अन्त अगाडि यो ठाउँ चाहिँ बबाल दामी रहेछ क्या।
50 रुपियाँ बिक्छ, 50 रुपियाँमा
ड्राइभर हल्का हाम्रो ल्याएको नि त। ल है बिस्तारै है ल गुरुजी, यहाँ अलिकति नचर्ला जस्तो भयो नि त अवस्था हल्का। मजाको निकाले है हाम्रो सुप। यहाँ अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ नि त। अन्त यो त पिकनिकै नि, अघि पिकनिकै चाहिँ हामी पुग्नु लागेको अवस्था छ, अवस्था चाहिँ पुग्नु लागेको छ हो।
तर के गर्नु, इन्टरभ्यू लिउँदाखेरि 3 दिन त भिडियो बनाउनु ठिकै हो।
कहाँ 2 महिना हराएको नि म।
हाम्रो गुरुजी ल्याएर आएको कि यहाँनिर अर्को गुरुजीले हल्का बसेको चाहिँ हाम्रो गुरुजी ल्याएको छ। ल हामी चाहिँ अब चाहिँ यहाँनिर हाम्रो ठ्याक्कै लोकेसन चाहिँ आइपुगेछौँ हो।
यता बेङ्गल 27 माइल यता माथि रहेछ, म त यता सिक्किम 27 माइल भनेर रहेछ।
बुढी हुनेले चाहिँ यसरी बुढीले फोन गरिहाल्छ हो, हाम्रो छैन फेरि। यता हाम्रो गिफ्ट बोक्ने ब्रदर होइन, हामी सबैजनाको गिफ्ट चाहिँ यहीँ छ। फोटो
भिडियो गरौँ के छ र होइन, भिडियो पनि गरिदिउँ के
फोटो पनि भयो। जो सर
कता हो बिहा घर चाहिँ, कुन चाहिँ घरमा हो?
बेहुला बेहुला गीत सुनौँ है, कलमा गीत सुनौँ है।
यो अर्को अर्को बिहा छैन होला, बेला बेला गाडी भेटेको छ अघि होइन।
यहाँ चाहिँ हाम्रो प्रतिका भाउजूको घर रहेछ नि त, यता हो। ठ्याक्कै हामी आइपुग्यौँ। अब बिहा घर फर्स्ट टाइम आएको यो ठाउँ। ल बिहा घर आइपुग्यो हामी। खै खै यो पक्र त्यसो बेहुलीलाई म इसो न
यहाँ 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 उता
बिजु त यसो पक्नु त, बेहुली नचिनेको होइन, पक्रिनु त। ए यहाँ मैले बेहुली नचिनेको नि।
आज नचिन्ने मान्छे भएको छ यहाँनिर।
यता हाम्रो उगेन दालाई हो।
सरम लाग्यो।
आम्मामा चिनेन क्या दाले मलाई।
कति बेला हिँडेको?
अघि अहिले 9:30तिर हिँडेको होला। हाम्रो बेहुला दाइ यता छ है। कस्तो लागिरहेछ हौ दा?
मलाई त अब के डर पनि लागिरहेछ।
डर चाहिँ के को डर हो? बेहुला त नबोल्ने खालको बेहुला हो नि। डर पो लागिरहेछ अरे। त्यही त, के को डर? यता बेहुलालाई त पुरा डर लागिरहेछ अरे।
कहाँबाट जान्छ?
बेहुला त अल्लालिरहेछ त।
बेहुलालाई डर लागिरहेछ अरे झन्। अँ
किन के गर्छ अरे हौ? चङ्खो भएको अगाडि नै।
बेहुलाको हल्का क्लिक लिइदिएको नि हाम्रो
नखाउँ होला अहिले, हिँड्ने बेलामा त
हिँड्ने बेलामा सक्यो भने
केही छैन, त्यो टेन्सन छैन।
खानुहोस् न अलिअलि हल्का, एक एक ग्लास खानुहोस् न। के नै के अरे साह्रो टाढो त होइन त अन्त।
सबै एउटै त हो।
यहाँ यता
ब्याङ्कमा बुझाइदिइहाल्छु। त्यसलाई 500 रुपियाँ दिनु अरे, चलन काट्दैन अरे।
हामी जन्ती ग्रुपसँग बसेर हो। फेरि यहाँनिर खाइदो खाइदो बस।
भयो ह्याप्पी।
उर्गेन डटाइरहेछ है।
फोटो चाहिँ भोलि हामीलाई दिनुपर्छ है, फेरि फोटो
उठाइहाल भिडियो
ओके।
फोटो पैसा हुन्छ नि।
गुगु।
बिजुदा यता विकासले खाना खाएको छैन अहिलेसम्म।
मेरो पेट भर्को
तपाईँले खाना खाएको छैन? यहाँ भिडियोमा देखाउँछु म। तिमीहरू यहीँको हो? यहीँको हो? को चाहिँ यहाँको हो? माछा कतिवटा छ यहाँ? खै अँ दुइटा रहेछ। ए अँ हो रहेछ, दुइटा माछा रहेछ। ए यो चाहिँ खेलाउनु हुँदैन, बिमार हुन्छ है। के अरे?
ज्याकिन।
ज्याकिन, ज्याकिन लेप्चा राई?
हजुर। होइन राई।
कन्छ राई हो?
कुलुङ।
कुलुङ राई। तिमी?
आलु छेत्री।
अरू छेत्री। यता तिमी?
निष्पन्त गुरुङ।
गुरुङ।
हजुर।
ओ स्विमिङ गर्नु पार आउँछ?
हजुर।
आउँदैन?
यसको नाम के?
हामी बिहाबाट निक्लेको हो। बिहामा नाम के भयो? खानासाना खायो, बिहाबाट निक्ल्यो। अब चाहिँ दाइ ल हुन्छ दा, लाग्यो ल।
भेट्दै हुन्छ, होइन आएको बेला हामी निस्किन्छ।
हुन्छ हुन्छ दा,
तपाईँ गर्छ तपाईँ एउटा हाम्रो एउटै गाउँको रहेछ।
हुन्छ लाग्नु पऱ्यो ल। अब चाहिँ हामी बिहाबाट निक्ल्यो, कस्तो रमाइलो भयो नि
I'm so happy. दामी छ क्या प्लेस, दामी मान्छे, दामी हरेक कुरो दामी क्या।
बबालले। यति भनेपछि चाहिँ कुरा खतम न सुकबहादुरको। वार ब्याक टु सिक्किम। टी गार्डन लभर्सहरू चाहिँ यता अब हो फर्किँदाखेरि अब नि हल्का रमाइलो यो टी गार्डनमा होइन। अब अहिले चाहिँ हाम्रो यो डब्लुबीको टी गार्डनहरू त्यस्तो खासै चल्दैन र चाहिँ अलिक झोडी जङ्गलै धेरै छ हो। यता घाम पनि यता ऊ डाँडाको पारी पुगिसक्यो अवस्था होइन।
विकास क्लिक गर्दैन।
अब यता हाम्रो टी गार्डन लभरहरू, चियापत्ती लभरहरू यता हुनुहुन्छ।
तिमी अगाडि जाऊ त, म हिँड्दै आउँछु।
हो हाम्रो विकासको अब फेरि एउटा मोसन
मौसम क्या रासमलको यता पछाडि पनि छ नि फेरि भन्ने क्या रासमलको क्या अब गर्ने क्या आमा अरू के छ?
एउटा अब अन्त बाँचिन्चाल त सर होइन।
ए बाजिन्छ फोटो फोटो खोइ फोटो कहाँ
हामीले यहाँ हाम्रो गाडी यहीँ रहेछ। अब फेरि सिक्किम टु सिक्किम। ल ल बसौँ त, बसौँ बसौँ बसौँ।
कहिले आउनु न देखाउ
ल यहाँको भ्युज चाहिँ यस्तो रहेछ, मजाको एकदमै दामी रमाइलो लाग्यो। पारी पारी कहाँ हो, कता हो, के हो? ओ बस
त्यो परमेश्वर दोकानको तपाईँ होइन, हुँदैन त्यहाँ, हुँदैन त्यहाँ, हुँदैन।
ओ त्यो झैझगडा भराइ गर भोलि गर होइन सर, झैझगडा भराइ भोलि गर।
लाइफ इन्जोय
अन्त
बरु गरेँ म
ल भेटे भेटे बाई।
हान्नु कम कम।
चाहिँ हाम्रो यो लास्ट भ्यू पोइन्ट है, यहाँनिर हाम्रो दाइ गुरुजीले यहाँ रोकिदिनु भएको, यहाँनिर फोटोसोटो दामी आउँछ भनेर होइन। चिसो चाहिँ गजब चिसो रहेछ। यहाँ चाहिँ हनुमानको मन्दिर रहेछ र म चाहिँ जान्न जस्तो लाग्यो, किनभने यहाँ म चाहिँ अब बिहाबाट मासु खाएर आएको, अनि त्यतातिर चाहिँ म नजाने जस्तो लाग्यो होइन। अन्त यसै छ अब है। यहाँको चाहिँ भ्युज एकदमै गजबको छ है। यहाँनिर पनि यहाँ शहीदको नाममा बनाएको स्ट्याचु है, वीर जवानहरूको नाममा बनाएको। र अब चाहिँ यो ठाउँ एक्चुअलमा चाहिँ मलाई यो ठाउँ थाहा छैन कुन ठाउँ हो के ठाउँ हो, तर यति रमाइलो ठाउँ रहेछ होइन, एकदम मलाई बहुत मन पर्यो होइन। यो चाहिँ हनुमान मन्दिर रहेछ। म चाहिँ अलिकति यो मासु खाएको छु, अनि यहाँसम्म मात्रै गेटसम्म मात्रै हो, यहाँदेखि उता चाहिँ हनुमान मन्दिर रहेछ र म चाहिँ नजाने, हाम्रो सरहरू दाईहरू जानुभयो तर म चाहिँ नजाने, यहीँसम्म मात्रै हो।
यस्तो छ यहाँको भ्यू। आजको यो ब्लगलाई पनि यसमै एन्ड गर्छु है। आजको दिन पनि दामी भयो है, रमाइलो भयो। धेरै दिन बादमा यसो माइन्ड फ्रेस गर्नु पनि पाइयो होइन। यता बिहामा पनि आयो, इन्जोय पनि भयो, एकदम रमाइलो भयो होइन। र आजको ब्लगलाई पनि यसमै बिदा गर्छु। र मेरो युट्युब च्यानलमा चाहिँ अब एकदम कम्ती भिडियो आउनु थालेको छ है आजभोलि। अन्त त्यस्तै छ, अब हजुरको माया सपोर्ट यसरी बढिरहोस् भन्दै आजको भिडियोलाई पनि यसमै म समाप्त गर्दै है सबैलाई have a good health भन्छु है। र सबैजनालाई है मेरो ब्लगमा एकजना पनि नयाँ हुनुहुन्छ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला है। ल, thank you so much for watching my vlog है।